नेपाल निर्माण व्यवसायी महासंघले व्यवसायीहरूलाई अननोन मोबाइल नम्बरबाट ज्यान मार्ने धम्की आउँदा पनि सरकारले कुनै चासो नदिएको गुनासो गरेको छ। महासंघले मंगलबार पत्रकार सम्मेलन आयोजना गरेर महासंघका पूर्व अध्यक्षहरू, कार्यसमिति सल्लाहकारहरू र पदाधिकारी लगायतका 25 जना भन्दा बढी निर्माण व्यवसायीहरूलाई अननोन मोबाइल नम्बरबाट ज्यान मार्ने धम्की आएको भन्दै व्यवसायीको सुरक्षाका लागि गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएको हो।
मुलुकभरका निर्माण व्यवसायीहरू विगत महिनादेखि विभिन्न समस्या भोग्न बाध्य छन्। मुलुकमा शक्तिशाली दुई तिहाईको सरकार गठन भए पनि कमजोर सुरक्षा व्यवस्थाका कारण आज निर्माण व्यवसायीहरू पेसाबाट पलायन हुनुपर्ने खतरा बढेको छ।
निर्माण व्यवसायीहरूलाई आएको धम्कीबारे प्रधानमन्त्री, गृहमन्त्री र सुरक्षा निकायका अधिकारीहरूलाई जानकारी गराउँदा पनि चासो नदिएको र अननोन मोबाइल नम्बरबाट फोन आउँदा त्रासपूर्ण वातावरण सिर्जना भई व्यवसायीले साइट समेत सञ्चालन गर्न नसकेको महासंघले जनाएको छ।
महासंघले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, प्रहरी महानिरीक्षकज्यू, केन्द्रीय अनुसन्धान ब्युरो, महानगरीय प्रहरी परिसर काठमाडौँ, महानगरीय प्रहरी अपराध महाशाखा लगायतमा लिखित जानकारी गराउँदा समेत हालसम्म पनि उक्त अननोन नम्बरबाट ज्यान मार्ने सहितको धम्कीपूर्ण फोन आउन नरोकिएकोमा यस महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्ता धम्कीपूर्ण फोनबाट त्रासपूर्ण वातावरण सिर्जना भई हामी निर्माण व्यवसायहरू आफ्नो साइट समेत सञ्चालन गर्न नसक्ने भई विकास निर्माणका कार्यहरू समेत प्रभावित भई निर्माण कार्यमा अवरोध भइरहेको बेहोरा समेत पत्रकार मित्रहरूलाई अवगत गराउन चाहन्छौँ।
महासंघले शान्ति सुरक्षाको अभावसँगै निर्माण व्यवसायीहरूको ठूलो रकम विभिन्न निकायबाट अझै भुक्तानी नहुँदा देशभरका व्यवसायीहरू ठूलो आर्थिक मारमा परेको र विकास निर्माणको काम नै ठप्प हुने अवस्था आएको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो।
शान्ति सुरक्षाको अभावसँगै निर्माण व्यवसायीहरूको ठूलो रकम सरकारवाला निकायबाट अझै भुक्तानी नहुँदा देशभरका व्यवसायीहरू ठूलो आर्थिक मारमा परेका छन्। मुलुकमा तीन तहमा सरकार सञ्चालन हुँदा भुक्तानीको सवालमा ठूलो समस्या देखा परेको छ, जसका कारण हजारौँ व्यवसायीहरू आर्थिक रूपमा टाट पर्ने खतरा उत्पन्न भएको छ।
भुक्तानीको समस्या सम्बोधन गरिदिन सम्बन्धित सरकारी निकायहरूको पटक पटक ध्यानाकर्षण गराउँदा समेत कुनै सुनवाई नभएको र पछिल्लो समय उपभोक्ता समितिहरू मार्फत निर्माण कार्य गरिँदा झन तल्लो तहबाटै मुलुकमा संस्थागत भ्रष्टाचार मौलाइरहेको र गुणस्तरमा समेत प्रभाव पारेको महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।